आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल साउन महिनाको 18 गते शुक्रबार, त्यस्तै इस्वी सन् 2018 अगस्त महिनाको 3 तारिक, शकसंवत् 1940, विरोधकृत संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल संवत् 1138 दिल्लागा, श्रावण कृष्ण पक्षको षष्ठी तिथि अहिले बिहान 7:41 रहन्छ। त्यसभन्दा पछाडि सप्तमी तिथि सुरु हुनेछ। सँगसँगै नक्षत्र रेवती नक्षत्र रहेको छ बिहान 11:15। त्योभन्दा पछाडि अश्विनी नक्षत्र सुरु हुनेछ। योगमा धृति योग रहेको छ दिउँसो 12:03। त्यस पछाडि शूल योग सुरु हुनेछ। अनि सँगसँगै करणमा वणिजकरण बिहान 7:41 रहन्छ भने त्यसभन्दा पछाडि भद्राकरण अथवा विष्टिकरण भनेर बताइन्छ। यो चाहिँ बेलुकाको 7:32 पछाडि सुरु हुनेछ। सामान्यतया भद्राकरणमा विशेष काम नगर्नु भनेर बताइन्छ। त्यस अर्थमा आज बिहान 7:41 बेलुका 7:12 समय भद्राकरण, नयाँ काम ठुलो काम नगर्नु नै राम्रो मानिन्छ भने आनन्दादि योगमा श्रीवत्स योग परेको छ। चन्द्रमा मीन राशिमा रहेका छन्। यस अर्थमा मीन राशिमा रहेको बेलामा यात्रामा निस्किँदा उत्तर वा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्किँदा राम्रो हुन्छ भन्ने ज्योतिषशास्त्रको मान्यता रहिआएको छ भने सूर्योदय आज बिहान 5:28 भयो भने सूर्यास्त भरे साँझ 6:50 हुनेछ। र सँगसँगै पञ्चक परेको छ। यो पञ्चक चाहिँ आज बिहान 11:15 समाप्ति हुँदैछ। पञ्चकको बेलामा मृत्युवरण भएको व्यक्तिको दाह संस्कारका क्रममा अलिकति केही विशेष पद्धति रहन्छ, त्यो कुराकानी हो। र सँगसँगै सर्वार्थसिद्ध योग पनि परेको छ। यो अहिले बिहान 7:41 रहन्छ। त्योभन्दा पछाडि फेरि पुनः बेलुका 7:32 पछाडि पनि सर्वार्थसिद्ध योग रहन्छ। बीचमा भद्राकरण विष्टिकरण नराम्रो समय परेका कारणले गर्दा पनि यो सर्वार्थसिद्ध योग रोकिएको हो। सँगसँगै अब हामी आजको राशिफल सुरु गर्दैछौँ।
मेष राशि,
आँटेका काम बन्नाले जोस जाँगर बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ।
वृष राशि,
परिस्थितिले सङ्घर्षको पाइला चाल्न सिकाउनेछ। सुख दुःखमा साथ दिनेहरू कमै भेटिनेछन्।
मिथुन राशि,
खर्च लागे पनि कामको प्रयत्न सफल हुने समय छ। स्वास्थ्यमा मौसमी समस्या आउन सक्छ, सावधान हुनुहोला।
कर्कट राशि,
विशिष्ट जनसँग मित्रता बढ्न सक्छ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ।
सिंह राशि,
समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ।
कन्या राशि,
रोकिएको काम बन्नाले उत्साह जाग्नेछ। धार्मिक क्रियाकलापमा रुचि जाग्नेछ। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा बढ्न सक्छ।
तुला राशि,
आवश्यकता बीच कामको बोझ बढ्नेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
रचनात्मक काम गरेर पुरानो पद्धतिमा सुधार ल्याउन सकिनेछ। तर्कशक्ति बढे पनि कुराकानी गर्दा गोपनीयतामा ध्यान दिनुहोला।
धनु राशि,
कामको उपलब्धि देखाएर थप फाइदा उठाउन सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। दीर्घकालीन काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ।
मकर राशि,
खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्नेछ। टाढाका साथीभाइसँग सम्बन्ध बढ्नुका साथै विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ।
कुम्भ राशि,
अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ, तापनि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्।
मीन राशि।
बोली व्यवहारमा सजग रहनुहोला। हिसाब किताबमा सावधान नहुँदा विवादमा परिने हो कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। मान सम्मानमा चोट पुग्न सक्छ, यस अर्थमा पनि केही सावधान रहँदै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। युट्युबमा तपाईँले सर्च गर्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073 यहीबाट सर्च गर्न सक्नुहुन्छ, यहीबाट पालो लिन सक्नुहुन्छ, भेट्न आउन सक्नुहुन्छ, पाले पालो वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। सँगसँगै 18 गते विशेष यात्रामा निस्किँदै हुनुहुन्छ, काममा निस्किँदै हुनुहुन्छ भने विशेष काम गर्ने समय बिहान 7:30 देखि 8:30 रहन्छ। यो समय चाहिँ चन्द्रहोराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा लाभ बेला राम्रो समय मानिन्छन्। अनि 18 गते राहुकाल विशेष सावधान रहनुपर्ने समय चाहिँ बिहान 10:29 देखि 12:09 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउन, नयाँ काम नयाँ खालको व्यापार व्यवसाय सुरु नगर्दा नै राम्रो हुन्छ भने अर्को कुराकानी रहन्छ। 18 गतेका लागि काँचो दुध सेतो वस्तु खाएर जानुभयो भने मस्तिष्क सृजनशील बन्छ, यात्राका क्रममा राम्रो हुन्छ अनि दुर्घटनाको सम्भावना छ भने पनि बच्न सक्नुहुन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइन्छ। सँगसँगै कुनै 18 गते कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। त्यो दिशापट्टि जानु, मठ मन्दिर भए परिक्रमा गर्नु, चराचुरुङ्गी भए चरालाई चारो हालिदिनु, बोट बिरुवा भए त्यहाँ पानी हालिदिनु अनि यात्रामा जानु राम्रो मान्छ। र सँगसँगै 18 गते शुक्रबारको लागि साइत जुरेका कामहरूमा विशेष गरेर वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीत वाद्यवादनको काम राम्रो जुरेको छ। यो रह्यो राशिफल र अन्य जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। 9841405073बाट युट्युबमा र सँगसँगै गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा भएको facebook.com/ज्योतिष विज्ञान यसबाट फेसबुकमा भेटेर कुराकानी गर्न सक्नुहुन्छ, भेट्न आउन सक्नुहुन्छ, समस्याहरू राख्न सक्नुहुन्छ। हामीले जानेको सकेको कुराकानी गरौँला। र यतिन्जेल प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।